सम्भोगको बेलामा, सेक्सको बेलामा पुरुषहरूले महिलाको कुन कुरा हेर्दैनन् त? बिस्तारामा सम्भोग गर्दै गर्दाखेरि चाहिँ पुरुषहरूले महिलाको के के कुरामा ध्यान दिँदैनन्, के के कुरा हेर्दैनन्। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, शृङ्गारिक लेखक, काम जिज्ञासु लेखक ममता अर्याल लैलैको तर्फबाट स्त्री पुरुषका सम्बन्धको बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। राम्रो लाग्नेहरूलाई धन्यवाद, नराम्रो लाग्नेहरूले भिडियो नहेर्न सक्नुहुन्छ भन्न चाहे। साथै मेरो भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला भन्न चाहे। अनि अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स। त्यो च्यानलमा चाहिँ म यताउति डुलेको घुमेको जीवनशैली, गाउँले जीवनशैली, पहाडी जीवनशैली राखेकी छु र आउने दिनहरूमा अझै राम्रो राम्रो कुराहरू राख्नेछु भनेर खोलेकी छु। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर त्यो च्यानललाई पनि यसो सपोर्ट गरिदिनु होला भन्न चाहेँ। च्यानलको नाम ममता लैलै भ्लग्स छ भन्न चाहेँ। अनि शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् यो च्यानलबाट। अन्य दिनमा चाहिँ अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्, ती कुराहरू पनि हेरिदिनु होला भन्न चाहेँ। किनकि सधैँ यही एउटै विषय भन्नुहुन्छ, तर मैले प्रत्येक दिन फरक फरक विषय लिएर आइरहेको हुन्छु, त्यो चाहिँ हेर्नुहुन्न। त्यसैले ती ती कुराहरू पनि हेर्नुहोला भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। अब भिडियोलाई सुरु गरौँ है त। बिस्तारामा सम्भोगको बेलामा पुरुषले महिलाको के कुरामा ध्यान दिँदैनन्, के कुरा हेर्दैनन्। महिलाहरूलाई लाग्न सक्छ, ल के कुरा हेर्ने होला, के हुने होला, कस्तो हुने होला, यस्ता यस्ती चिन्ताहरू, यस्ता यस्ता दिमागमा कुराहरू घुमिरहेको हुन सक्छन्। त्यसैले आज चाहिँ मैले यो भिडियोबाट प्रश्न पारिदिन्छु है त, के के कुरा चाहिँ हेर्दैनन्, ती कुराहरूमा चाहिँ ढुक्क भएर जानुहोस् भनेर जानुहोस् अथवा महसुस गर्नुहोस् भन्न चाहेँ। यो भिडियो पहिले पनि राखेकी थिएँ मैले, काम जिज्ञासु भिडियो सुरु सुरुमा राख्न सुरु गर्दाखेरिका दिनहरूमा यो भिडियो बनाएर राखिसकेकी थिएँ, फेरि पनि भिडियो बनाएर लिएर आएकी छु। ल अब सुरु गरौँ है त। पहिलो नम्बरमा तपाईँले कुन ब्रान्डको, कुन कम्पनीको पेन्टी ब्रा लगाउनु भएको छ, अन्डरवेयर लगाउनु भएको छ, यी कुराहरू चाहिँ हेर्दैनन्। ल म त कुन कलरको लाउने होला अथवा मेरो त यस्तो छ उस्तो छ भनेर चिन्ता लिनु पर्दैन। पुरुषहरूले सम्भोगको बेलामा, सेक्सको बेलामा कुन कम्पनीको, कुन ब्रान्डको अथवा कुन कलरको फोहोर मैला कस्तो लाउनु भएको छ, च्यातिएको फाटेको, ती कुराहरू चाहिँ कुन कम्पनीको ब्रान्डको भनेर ती ब्राहरू पेन्टीहरू चाहिँ हेर्दैनन्, चेक गर्दैनन्। यो कुरामा पनि नआत्तिनुहोस्। ल म त यस्तो कलरको लाउनु पर्यो अथवा यस्तो नयाँ लाउनु पर्यो, राम्रो लाउनु पर्यो, सेन्ट अत्तर छर्किएर लाउनु पर्यो भनेर त्यो दिमागमा घुमाउनु पर्दैन। उनीहरूले कुन ब्रान्डको, कुन कम्पनीको कस्तो खालको लगाउनु भएको छ त्यो कुरामा ध्यान दिँदैनन्। दोस्रो नम्बरमा पर्छ महिलाहरूको, म्याक्सिमम् धेरै महिलाहरूको चाहिँ स्तनको आकार एउटा ठुलो हुन्छ, एउटा सानो हुन्छ। यो नर्मल कुरा हो। यसमा चाहिँ ल मेरो पुरुषले अथवा मेरो पार्टनरले के भन्ने होला, त्यो नर्मल्ली आँखाले हेर्दाखेरि त देखिन्न, तर एकदमै नजिकबाट हेर्दाखेरि चाहिँ महसुस हुन सक्ने कुरा हो। त्यसैले यो कुरामा पनि ल के भन्ने होला, कस्तो भन्ने होला भन्ने चिन्ता नलिनुहोस्। र यसैसँग अर्को कुरा के पनि जोड्न चाह्यो भने टाइट छ कि खुकुलो छ कि के छ भनेर पनि हेर्दैनन्। त्यसैले यो कुरामा पनि तपाईँ ढुक्क हुनुहोस्। तेस्रो नम्बरमा छ तपाईँहरू सम्भोग गर्दै हुनुहुन्छ अथवा सेक्स गर्दै हुनुहुन्छ, त्यो बेलामा म मोटी छु कि के छु, उसले हेर्छ कि के गर्छ, यो कुरामा पनि तपाईँ चिन्ता लिनु पर्दैन। जब आफ्नो प्रेमीले माया गर्छ, तपाईँ मोटी हुनुहोस्, दुब्ली हुनुहोस्, जेसुकै हुनुहोस्, उसले माया गर्छ नै। त्यसैले सम्भोगको बेलामा सम्भोग जो कोही मान्छेसँग, हर कोहीसँग यताउति गर्ने कुरा त होइन, केही खास मान्छे, केही विशेष मान्छेसँग हुने क्रिया हो। यो क्रिया चाहिँ यत्तिकै काम चलाउ सरकार भनेर जसरी गरिएको त हुँदैन, एकदम भावनात्मक रूपमा, मानसिक रूपमा तयार भएर गरिने क्रिया हो। त्यसैले म मोटी छु कि म अथवा हड्डीले बिजाउँछ कि दुब्ली भएर, अथवा म मोटी जस्तो लाग्छ कि उसलाई भनेर यी कुराहरूमा पनि चिन्ता नलिनुहोस्। तपाईँ मोटी हुनुहुन्छ कि दुब्ली हुनुहुन्छ यो कुरा पनि उसले ध्यान दिँदैन, ध्यान दिए पनि तपाईँलाई त्यो कुराले प्रभाव पार्ने केही कुरा हुँदैन। चौथो नम्बरमा पर्छ तपाईँहरू सम्भोग गर्दै हुनुहुन्छ भने आफ्नो शरीरमा कुनै प्रकारका दागहरू, धब्बाहरू जलेको छ अथवा चोटपटक लागेको छ भित्री अङ्गहरूमा है, भित्री भन्नाले हामीले जुन शरीरलाई लुगाले ढाकिन्छ ती भित्र कुरामा सम्भोगको बेलामा ती कुराहरू, लुगाहरू खोलिएको हुनसक्छ। खोल्दाखेरि आफूलाई कति चोटपटक लागेको अथवा दागहरू लागेको यस्ता यस्ती छ भने पनि यसले यस्तो देख्दाखेरि चाहिँ नराम्रो मान्ने हो कि अर्कै मान्ने हो कि सोच्ने हो कि भन्ने कुरा पनि चिन्ता नलिनु। त्यो कुरामा पनि उसले कुनै मतलब राख्दैन। ल मलाई त मेरो हात जलेछ, यस्तो देख्यो भने उसलाई नराम्रो लाग्छ कि अथवा के सोच्ने हो अथवा मन पराउँदैन कि, यी कुराहरू तपाईँले टेन्सन लिनु पर्दैन। उसले यो कुरामा पनि ध्यान दिएको हुँदैन, मतलब गर्दैन, तपाईँ ढुक्क हुनुहोस्।
अब आयो 5 नम्बरको कुरो। सम्भोगको बेलामा, सेक्सको बेलामा पुरुषले के कुरा हेर्दैन भने तपाईँ अनुहार कस्तो गराइरहनु भएको छ, सम्भोग गर्दै हुनुहुन्छ, सेक्स गर्दै हुनुहुन्छ लेडिज पार्टनरले, अनि त्यसपछि म मुख कस्तो गराइछु होला, म हाँस्ने हो कि रुने हो कि ए गर्ने हो कि आँ गर्ने हो कि, त्यो कुरा चाहिँ तपाईँहरूले चिन्ता लिनु पर्दैन। त्यो कुरामा पनि पुरुषले मेरो पार्टनर खै कसो गरेছি, हाँसेछि कि रोइछि कि खुसी भएछि कि अथवा मुखलाई ए उ ए के गराएछि भनेर त्यो कुरामा पनि उसले ध्यान दिएको हुँदैन, मतलब राखेको हुँदैन। त्यसैले म मुखलाई सिधा पार्ने कि कुन पोजमा राख्ने मेरो अनुहारलाई भनेर त्यस्ता कुराहरू पनि चिन्ता लिन छोडिदिनुहोस्। छैठौँ नम्बर पनि थप्न चाहेँ है त। मैले छैठौँ नम्बरमा चाहिँ के भन्न चाहेँ भने मैले भन्न बिर्सिछु। छैठौँ नम्बरमा चाहिँ के पर्छ भने प्राइभेट पार्ट कालो छ अथवा प्राइभेट पार्ट अलि अरूभन्दा, अरू शरीरभन्दा कालो छ, यो देखेर उसले नरमाइलो मान्छ कि नराम्रो मान्छ कि केही सोच्छ कि, यस्ता कुरा पनि चिन्ता नलिनुहोस्। नेपालका धेरै महिलाहरूको शरीरभित्रको प्राइभेट पार्टको रङ कालो नै हुन्छ। त्यसैले ल मेरो त शरीरभन्दा नि त्यो कालो छ, अब के सोच्छ होला भनेर यी कुरामा चिन्ता नलिनुहोस्। यो कुरामा पनि पुरुषले ध्यान दिँदैन भन्न चाहेँ। मैले सरर भन्न चाहेँ, उसले तपाईँले कुन ब्रान्डका भित्रबाट लुगा लगाउनु भएको छ त्यो हेर्दैन। तपाईँको शरीरमा कुनै प्रकारका चोटपटक लागेको छ कि अथवा त्यसले उसलाई असर गर्छ कि, ती कुराहरू पनि उसले मतलब राख्दैन। अनि अर्को कुरा, तपाईँ मोटो हुनुहुन्छ कि दुब्लो हुनुहुन्छ यो कुरा पनि मतलब राख्दैन। तपाईँको शरीरको रङ, प्राइभेट पार्टको रङ कालो छ कि गोरो छ त्यो कुरामा पनि उसले कुनै मतलब राख्दैन। तपाईँले मुख कस्तो गराउनु भएको छ, हाँस्नु भएको छ, रुनु भएको छ, अथवा कुन पोजिसनमा आफ्नो अनुहारलाई पुरा फिट कस्तो गराएर पोज दिएर राख्नु भएको छ त्यो कुरा पनि हेर्दैन। त्यसैले तपाईँ रिल्याक्स हुनुहोस्, आनन्द उठाउनुहोस् भन्न चाहेँ। आजको भिडियो यही विषयमा नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अरू तपाईँहरूका मनमा के कुरा जागिरहेछ, के जिज्ञासा लागिरहेछ त्यो पनि कमेन्टमा लेख्नुहोला भन्न चाहेँ। त्यसैले मेरो च्यानल मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूलाई पनि, लेडिज पार्टनर हुनुहुन्छ अथवा जेन्ट्स पार्टनरहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहेँ। लजाउने, लुकाउने, छोप्ने कुरा होइन, महत्त्व सामान्य लाग्ला तर महत्त्वपूर्ण कुरा हो। बजारमा गएर खुलेआम यसो गर्नुहोस्, पुरा सबैलाई देखाएर हेर्नुहोस्, लाउड स्पिकर गराई गराई सुन्नुहोस् भन्न खोजेको होइन। तपाईँ अरू अरू भिडियोहरू पनि त हेर्नुहुन्छ कि परिवारसँगै बसेर कुनै फिल्म हेर्नुहुन्छ त? पक्कै पनि हेर्नुहुन्न। बरु साथीहरूसँग फिल्म हलमा गएर फिल्म हेर्नुहुन्छ होला। परिवारसँग बसेर आजभोलि खाना खाने त थोरै मात्रामा मान्छे छन् भने भिडियो हेर्ने, मोबाइल हेर्ने त कमै मात्रामा छन्। त्यसैले मिलाएर हेर्नुहोस्। तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने पनि हाम्रा नेपालमा यी कुराहरू खुलेआम हेर्न अलि अप्ठ्यारो लाग्ने कुरा पनि होला, तर केही समय त मिल्छ होला नि छुट्टै एकान्तमा मोबाइल चलाउने, त्यसरी हेर्नु होला भन्न चाहेँ। भन्दै सपोर्ट गर्नु होला। बिदा हुन्छु, नमस्कार।